निर्वाचन एउटा त्यस्तो प्रक्रिया हो जसले कुनै पनि तह र कुनै तबकाका मान्छेहरूलाई अछुतो रहन सकिँदैन। यति बेला मसँग सञ्चारकर्मी र अभिनेता हुनुहुन्छ रेमनदास श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ।
Thank you so much.
पहिलो त चुनावको भोट तपाईँले कास्ट गरिसक्नु भएको छ, यसभन्दा पहिला पनि गरिराख्नु भएको थियो।
हजुर, डेफिनेटली।
पहिले गर्नुभएको भोटको त्यो मतदान र अहिलेको मतदानमा केही अन्तर पाउनुभयो?
अब अन्तरको कुरा गर्नु पर्दाखेरि अब जुन चाहिँ माहौलमा यो इलेक्सन भएको छ यो नै अलिकति डिफ्रेन्ट छ होइन। अब यो हामी सबैलाई थाहा नै छ, तर अब आशावादी छौँ होइन। अब पहिलाको भोटको जुन चाहिँ हिसाबबाट मतलब भनौँ न हाम्रो सरकार बन्यो र जुन चाहिँ हिसाबबाट अहिले आएर देश एउटा स्थितिमा पुगेको छ। म एउटा आशा लिएर बसेको मान्छे, नेपालमै केही गर्छु, नेपालै बस्छु, नेपाललाई नै म समृद्ध हेर्न चाहन्छु भन्ने खालको मान्छे। सो अहिले पनि आशावादी नै छु। अब यसले पनि अलिकति परिवर्तन ल्याउँछ भन्ने चाहिँ मलाई ठुलो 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 आशा छ।
जस्तो एउटा सरले पनि अहिले प्रयोग गर्नुभएको शब्द आशा, नेपालीहरू सबै दल सबै निर्वाचनमा चाहिँ यो दल र यो उम्मेदवार जसलाई भोट गरिन्छ त्यसले विकास ल्याइदिन्छ, समृद्धि ल्याइदिन्छ र हामीले सोचेको जस्तो चाहिँ विकास हुन्छ भनेर एक किसिमको आशावादी नै देखिन्छन्। त्यो आशालाई चाहिँ सधैँ निराशामा बदलिएको भनेर हामीले पाइरहेका पनि छौँ। तर यो निर्वाचन विशेषतः किन खास छ जस्तो तपाईँलाई लाग्छ त्यो आशाका केन्द्रबिन्दुलाई हेर्दाखेरि?
अब जुन चाहिँ के अरे हाम्रो रेभोल्युसन ले गर्दा सरकार ढल्यो होइन, अब त्यो पनि एउटा भनौँ न यो इलेक्सन त त्यहीँबाट चाहिँ हाम्रो निस्केको हो नि त। So it's very different than any other election campaign जस्तो लाग्छ, इलेक्सन डे जस्तो लाग्छ मलाई होइन। अब जतिजना बितेका थिए त्यहाँ ज्यान गुमाएकाहरूको, उहाँहरूको पनि एउटा के अरे बलिदानलाई चाहिँ हुन्छ नि, अब त्यही मैले भने नि आशा र यो बलिदानको कुराहरू गर्नु पर्दाखेरि त्यो बलिदान खेर नजाने खालको चाहिँ निर्णय आउनु पर्यो। र जोसुकै आओस् सत्तामा होइन, सत्ताको मोहभन्दा पनि देशको माया चाहिँ भएको हामीलाई चाहिँ सरकारको खाँचो छ, त्यो हामी सबैलाई थाहा नै छ। त्यही भएर म अझ पनि भन्छु, आशावादी छु होइन, आम होपफुल। र होप पनि यस्तो स्ट्रङ कुरा हुँदो रहेछ जुन चाहिँ कहिले पनि मर्दैन रहेछ क्या। अनि सो त्यही भएर आज मैले भोट पनि गरेँ। अब आशा छ अब जुनै पनि सरकारमा जुनै पनि पार्टी जुनै पनि व्यक्ति आओस्, उहाँहरूले चाहिँ यो विगतमा भएको घटनाहरूलाई आत्मसात गरेर चाहिँ हुन्छ नि अगाडि बढेर सही निर्णयहरू लिएर चाहिँ देशलाई एउटा उज्यालोको बाटोतिर लानुहोस्, त्यही नै छ मेरो।
अब एउटा अन्त्यमा एउटा क्वेसन गर्न चाहेँ। काठमाडौँ क्षेत्र नम्बर 1 आफैमा विशेष निर्वाचन क्षेत्र हो।
हजुर, हो,
यही निर्वाचन क्षेत्रमा संसद भवन पनि पर्छ जुन जलेर अहिले खण्डर बनेको छ।
हजुर हजुर।
यही निर्वाचन क्षेत्रमा माइतीघर मण्डलादेखिबाट बानेश्वरसम्म स्ट्रेच भएको त्यो सडक खण्ड पनि पर्छ, जसमा भाद्र 23 र 24 गते युवाहरू जुन हिसाबले ओर्लिएका थिए र जुन आन्दोलन क्रान्तिमा परिणत भएको थियो यही क्षेत्रमा पर्छ। तपाईँलाई चाहिँ यो निर्वाचन क्षेत्रको यो जुन ऐतिहासिक ठाउँहरू छन् यसले कस्तो किसिमको सन्देश ती नेताहरूले या ती उम्मेदवारहरूले, ती प्रतिनिधि बन्नका लागि आएका व्यक्तिहरूले लिनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
म अहिले अब कसैको पक्ष विपक्षमा त बोल्दिनँ होइन, तर अब भन्नुपर्दाखेरि जुन चाहिँ तपाईँले भन्नुभयो नि हो, अब यही बाटो नै पर्छ, संसद पनि यही क्षेत्रमा पर्छ, यो क्षेत्र पनि एउटा स्ट्रङ के अरे इलेक्सन एरिया नै मै गनिन्छ। तर अब जुन चाहिँ हिसाबबाट यहाँ उम्मेदवारहरू उठ्नु भएको छ, जुन चाहिँ हिसाबबाट आउनुभएको छ, उहाँले सब बुझेर आउनुभएको जस्तो लाग्छ मलाई होइन। र अघि तपाईँले भन्नुभएको जस्तै जुन चाहिँ अब यो आन्दोलन, यो 23-24 आन्दोलनले एउटा परिवर्तनको सङ्केत त भन्नु न, त्यसलाई परिवर्तनलाई नै हुन्छ नि एउटा होल परिस्थितिलाई नै कायापलटै गरिदियो नि त होइन, रिडिफाइनै गरिदियो भन्नु, exactly that's the right word. So त्यो हिसाबबाट भन्नुपर्दाखेरि चाहिँ अब जोसुकै आए पनि यो कुराहरूलाई चाहिँ यादमा के राख्नु पऱ्यो भने पहिला जस्तो जनता रहेन होइन। अब there are lot of watch dogs, धेरैजनाले चाहिँ आँखा तपाईँकोमा लगाइरहेछ होइन, आवाज सबैको के अरे सुदृढ हुँदै आइरहेछ। यो कुरालाई चाहिँ राख्नुपर्छ ध्यानमा। र हामीले खोजेको के हो होइन, अब फ्रिडम अफ स्पिच होइन, त्यो एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। फेरि आएर फेरि ब्याक टु सेम स्क्वायर, पहिला जस्तो थियो त्यस्तै समय मैले बोल्न नपाउनु, मैले लेख्न नपाउनु, मैले भन्न नपाउनु कुरा त आउँदैन नि। मलाई मनमा लागेको कुरा त मैले बोल्न पाउनुपर्छ, सोध्न पाउनुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा रहेको छ।